Hello guys, welcome to my YouTube channel. प्लेनमा यात्रा गर्दा कहिले डर नलाग्ने मान्छे आज डराई डराई पुग्यो बल्ल बल्लै। वेदर राम्रो नभएर, भिजिबिलिटी कमजोर भएर ठ्याक्कै 45 मिनट लाग्ने बाटोमा 1 घन्टा 45 मिनट लाग्यो। त्यही पनि सकुशल पुग्न सफल भयो। सुर्खेतदेखि काठमाडौँको यात्रा 45 मिनटको यात्रामा ठ्याक्कै 1 घन्टा 45 मिनट लगाएर काठमाडौँ एयरपोर्ट झरियो। अहिले ल्यान्डिङ भएर प्लेन, अनि अहिले गाडीमा मजासँग चढेर जाँदैछौँ। सकुशल पुग्न सफल भयो, धन्यवाद भगवान्। सोचेकै थिएन, डरले मुटु सुटु कापेर यहाँ फुट्ला जस्तो भइरह। फाइनल्ली जे होस् पुग्यो। सामान झार्दै गर्दा अब वेट गर्नु पर्यो कतिखेर आउनु मेरो सुटकेस। सबै आइसक्यो। कति धेरै वेट गरेर बसिराख्नु भएको छ आफ्नो सामानको लागि। गणेश सर त लिनै आउनु भएको जस्तो छ मलाई। उहाँको रियाक्सन हेर्ने भनेर झन् रेकर्ड गरिरहेको छु। फाइनल्ली मेरो सुटकेस पनि आयो। ल निकाल्ने गाह्रो भयो त। ल अब चाहिँ निस्केको एयरपोर्टदेखि बाहिर वरिपरि हेर्दैछु, गणेश सरले कता पुग्नुभयो। एक्कासी उहाँको रियाक्सन यसो क्याप्चर गरौँला भनेको कहाँ पो वेट गरिराख्नु भएको मलाई। जाऊँ। कस्तो होला मान्छे, जाउँ। केमा जाने त नि?
ट्याक्सीमा।
थाहा छैन। मलाई भेटेर कस्तो लाग्यो भनेको, ए खुसी हेर न खुसी। He is so excited, I am so happy भनिरहेको थियो। जोस् फाइनल्ली भेट भयो। टु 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 डर लागिरहेको थियो। मेहेन्दी देखाएर बसिरहेको छु, कस्तो लागिरहेको छ मेहेन्दी भनेको त मस्ती हेरिदिइरहेको छु एकछिन। ओरिजिनल भोइस नै गायब भइदियो, के गर्नु, भोइस ओभर गर्नै पर्यो। तर मौसम चाहिँ दामी रहेछ यता।
जल्दी क्या
हेर्छु म वहाँबाट आउँदाखेरि नि प्लेनमा चढ्नुभन्दा अगाडि क्या वेट गरिरहेको थिएँ नि त, त्यो यस्तो पानी परेको थियो, गड्याङ गुडुङ गरिरहेको थियो क्या। अनि त्यसपछि ठुलो परिरहेको थियो क्या।
के?
अनि त्यसपछि ला चट्याङ पर्ने जस्तो भइरह भनेर सोचिरहेको थिएँ। अनि यस्तो डर लागेर एक घन्टा माथि फनी फनी घुमाएँ क्या। त्यसपछि बिस्तारै तल ल्याउँदाखेरि के खै लोकेसन थाहा नपाएको जस्तो कस्तो कस्तो भन्दा थियो अरूहरूले चाहिँ झ्याप्पै तल ल्याइदियो त सबजनाको साथको उडेको थियो।
कहाँ तल यहीँ ल्याएको थियो?
माथिबाट यस्तो झ्याप्प तल मुनि झार्छ नि, सिधा यस्तो ल्यान्ड नभएर क्या। अनि पछि धेरै पछि काठमाडौँ।
डल्लै केही भन्छ थिएन गएपछि हजुरलाई।
माथि आउनु कुरो भ्याउँछ।